हावाको बेगमा उडेका तिम्रा यादहरूले मलाई नै सुस्तरी छोएर उडे जस्तो लाग्छ। दुःखले जिउन सिकाएको जिन्दगीमा खुसीका लागि थोरै पनि स्पेस रहेन सायद। भाँचिएको मन, टुक्रिएको मुटु लिएर दूरसम्मको यात्रामा निस्किएकी म खै कहाँ पुगेर पाइलाहरू रोकिन्छ थाहा छैन। नपठाउनु अब तिमीले छुटिसकेका अतीतहरूलाई पोको पारेर, नपठाउनु अब यी आँखाहरू आँसुका हजारौं बुँदहरूलाई। अब ओभानो बनाउनु छ यी परेलीहरूलाई, उघार्नु छ बिस्तारै यी नयनहरू र फेरि हेर्नु छ एकपटक जिन्दगीका नयाँ पुराना बस्तीहरूलाई। नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम अन्तर्मनको कथाको यो नवीनतम श्रृङ्खलाबाट तिनाउ 98.2 एफ सुख दुःखको साथी मार्फत अबदेखि हरेक हप्ताको शनिबार राति 9:15 देखि करिब करिब 10 बजेसम्म तपाई यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आज नितान्त नवीनतम बसाइमा छौँ। मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि सिसापारीबाट आफ्ना सृजनशील औंलाहरू सलबलाउँदै हुनुहुन्छ प्राविधिक दुनियाँका मित्र मिठु खान अनि आवाजको दुनियाँमा म तपाईकै सुख दुःखकी सहयात्री कुसुम नेपाली। तपाई यो कार्यक्रम इन्टरनेट अनलाइनमा www.tinaufm.com मा पनि सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा रहेर तपाईले नै पठाउनुभएका तपाईका वास्तविक कथा उठान गर्नेछौँ। आज पनि निकै टाढाबाट पत्र पठाउनु भएको छ। उहाँको पत्र आजको कार्यक्रममा उठान गर्नेछु। सबिता थापा, अर्घाखाँची, हाल भने दुबईबाट पठाउनु भएको पत्र छ मेरो हातमा। कार्यक्रमको अवधिभर सुनेर साथ दिन नबिर्सनुहोला भन्दै यो सांगीतिक कोसेली तपाईको लागि राख्छु। यो सांगीतिक कोसेली पछाडि पत्रको साथमा उपस्थित। दुःखहरू बाँडेर सकिने भए बाँडिदिन्थे मनभरिका दुःखहरूलाई, सुख बिसाउने चौतारीहरूमा दुःख बिसाउन कहाँ सकिन्छ र प्रिय मन। जिन्दगीका हरेक मोडहरूमा, जिन्दगीका प्रत्येक गल्लीहरूमा रुमलिएको वास्तविक कथा आज तपाई सामु छरपष्ट पार्ने कोसिस गरेकी छु। जिन्दगीलाई बुझाउन नसकिने परिभाषाहरूलाई आफैले व्याख्या गरेर नसकुला, तर पनि जिन्दगीको फरक फरक पाटाहरूलाई बुझे जस्तो लाग्छ। तिनै फरक अनि कहाली लाग्दा पाटाहरूलाई प्रिय मन तपाई सामु राख्ने कोसिस गर्दैछु। मेरो नाम सबिता थापा हो। वास्तविक कथालाई प्रसारण गरे पनि मेरो वास्तविक नाम भने प्रसारण नगरिदिन प्रिय मन म तपाईलाई आग्रह गर्छु। तसर्थ सबिता भनेर नाम परिवर्तन गरेकी छु। मेरो घर अर्घाखाँची जिल्लाको कुनै एउटा गाउँमा पर्छ। घरमा एक्ली छोरी थिएँ। मेरा दुईवटा दाई हुनुहुन्छ, बुवा, आमा, म अनि मेरा दुईवटा दाई। परिवार त्यति ठुलो थिएन प्रिय मन। दुईवटा दाईकी एक्ली प्यारी बहिनी, घरकी सानी मान्छे म। लाग्थ्यो मलाई जस्तो माया यो दुनियाँका कुनै आमा बुबाले, कुनै दाईहरूले गर्दैनन् भनेर। सामान्य परिवार थियो हाम्रो। बुबाले सानो तिनो व्यापार गर्नुहुन्थ्यो गाउँमै। दाईहरूसँग म स्कुल जान्थेँ। आज पनि याद आउँछ त्यो बालापनको, त्यो रमाइलो दिनको। कहिलेकाहीँ लाग्छ रमाइला दिनहरू बाल्यकालमा मात्रै आउँछन् भनेर। बाल्यकाल पछिका रमाइला दिनहरू सायद झुठा हुन्छन्, सायद देखावटी हुन्छन्। आज सम्झन्छु तिनै पाखाहरू, तिनै पखेराहरू, जहाँ आमाको पछि पछि आमाको फरिया समाउँदै हिँडेका गाउँका पँधेरीहरू, गाउँका उकालीहरू अनि तिनै ओह्रालीहरूलाई। मेरा बाल्यकालका सखी जस्तै बनेका मेरो गाउँको त्यो चौतारो, घर नजिकै मैले खेल्ने बाटो आज मदेखि टाढा छन्। हुन त जब आफूदेखि कोही केही चिज टाढा हुन्छ तब टाढिएको चिजको महत्व बढेर आउँछ प्रिय मन। त्यो जुन पनि त त्यति महत्वपूर्ण बनेको धरतीदेखि कोसौँ कोस दूर भएर नै होइन र प्रिय मन। आज म बताउनेछु जिन्दगीदेखि निकै निकै दूर बनेका कथाहरू। म कक्षा 10 सम्म गाउँमै पढेको। विक्रम सम्वत 2060 सालमा मैले एसएलसी पास गरेकी। त्यति बेलाको समयमा एसएलसी पास गरेपछि अगाडिको पढाइको लागि मलाई अवसर मिलेन भनौँ कि के भनौँ। घरमा विवाहको कुरा चलिरहेको थियो। सानो उमेर, जिन्दगीका ठूला निर्णयका लागि नितान्त अनभिज्ञ थिएँ जस्तै लाग्छ। ती पलहरूलाई निहालेर हेर्दा छोरी मान्छे छिटो विवाह गर्नुपर्छ, छिटो विवाह गरेन भने छोरीहरू बिग्रन्छन् भन्ने त्यति बेलाको समाजको सोचाइ। कहिलेकाहीँ सोच्छु जिन्दगी आखिर के नै रहेछ र। दुई दिनको जिन्दगीमा हाँस्नु भन्दा बढी रुनु पर्दो रहेछ। रुवाईले, आँसुले मानिसलाई कमजोर बनाइदिन्छ प्रिय मन। आँसु लुकाउन सक्ने मान्छेले मात्रै समस्याहरूसँग, चुनौतीहरूसँग फेस गर्न सक्छ जस्तो लाग्छ। म उही दिनको कुरा गर्दैछु जुन बेला म एसएलसी पास गरेपछि घरमै खाली बसेकी थिएँ। अर्घाखाँची जिल्लाकै एकजना नेपाली सेनासँग मेरो विवाहको निर्णय मेरो घरमा भयो। 16-17 वर्षे थियो मेरो उमेर। घरमा दाईहरूले आमा बुबाले गरिदिएको निर्णयमा सहमति जनाउँदै विवाहको लागि राजी भए। विक्रम सम्वत 2061 सालको असार महिनामा अर्घाखाँचीकै दिनेश छेत्रीसँग मेरो विवाह। लाग्थ्यो विवाहपछि सिन्दूरले रङ्गिएको सिउँदो जस्तै रङ्गीन हुन्छ जिन्दगी पनि। संसारका सब चिजहरू रङ्गीन हुन्छन् जस्तो लाग्थ्यो प्रिय मन। सिन्दूर जस्तै रङ्गीन हुन नसकेको त्यति बेलाको जिन्दगीको कथा आज म तपाईँलाई सुनाउन चाहन्छु। नेपाली सेना, अझै भनौँ त्यति बेलाको शाही सेनाको जागिरे दिनेशसँग मेरो विवाह भएपछि मेरो परिवार मभन्दा बेसी खुसी थियो जस्तो लाग्छ। यहाँ हरेक चिजहरू टिकाउ हुँदैनन् प्रिय मन, झन खुसीको त खोइ के कुरा गर्नु। यहाँ हरेक चिजहरू क्षणिक हुन्छन्। सायद त्यसैले खुसीहरू पनि जिन्दगीमा टिकाउ रहँदैनन्। टिकाउ नहुने तिनै खुसीका कुराहरूले जिन्दगीलाई सबभन्दा बढी हर्षित बनाउँछ र त्यसपछि पीडाका खातहरू दिएर दुखी बनाउँछ। दिनेशसँगको विवाहपछि जिन्दगीले नयाँ मोड लियो। जिन्दगीको बाटो परिवर्तन भयो। अझै भनौँ जीवनको नयाँ पाटो परिवर्तन भयो, नयाँ पाटो सुरुवात भयो जस्तो लाग्छ। विवाहको सुरुवाती महिनाहरू प्रेमपूर्ण बिते। संसारकै भाग्यमानी ठान्थे आफूले आफैलाई। माया बाहेक अरू चिजको प्रवाह हुँदैन थियो त्यति बेला। कुनै पनि सम्बन्धहरू लुगा जस्तै बनिदिन्छन् प्रिय मन। नयाँ हुँदा जस्तो महत्व लुगा पुरानो हुँदै गएपछि नहुने रहेछ, न त महत्वपूर्ण लाग्दो रहेछ। कहिले काहीँ सम्बन्ध पनि लुगासँग तुलना गर्न मन लाग्छ। जति जति पुरानो बन्दै गयो उति उति महत्व घट्दै जाने।
भन्थ्यो, जिन्दगीमा तिमीलाई पाएर सबैभन्दा बढी खुसी छु। जिन्दगीको रथ बनेका हामी अब सँगसँगै यात्रा गर्नुपर्छ, सँगसँगै दुःख सुख बाँड्नुपर्छ। म तिमीलाई रुन दिने छैन, तिम्रो आँखामा आँसु झरेको हेर्न सक्दिन। यी तिमीले भनेका शब्दहरू हुन्। तिम्रै शब्दलाई सापटी लिएर वर्षौंपछि आज यो कथा लेख्दैछु। एक रथका दुई पाङ्ग्रा बनेका हामी खै कसरी एउटै पाङ्ग्राले रथलाई अगाडि बढाउन सक्यौं? हुन त वर्षौंपछि तिमीलाई यी प्रश्न गर्नु उपयुक्त लाग्दैन, तर पनि मुटुभित्रको कथालाई कहिलेकाहीँ बाहिर सुनाउन मन लाग्दो रहेछ। म नितान्त बाहिर आउन चाहन्छु ती अतीतहरूबाट। त्यसैले त जानी नजानी लेख्दैछु जिन्दगीका अतीतहरूलाई। जिन्दगीले आफ्नै रफ्तारमा हिँडाइरहेको थियो। विक्रम सम्वत 2063 सालको फागुन 4 गते म आमा बने। दिनेश र मेरो मायाको चिनो हाम्री छोरीको जन्म भयो। छोरीको जन्म भएपछि आफू पूर्ण भए जस्तै लागेको थियो त्यति बेला। छोरीलाई यस्तो बनाउनु पर्छ, छोरीलाई उस्तो बनाउनु पर्छ भनेर तिमीले सपना देखेको हिजो जस्तै लाग्छ। समय आफ्नै गतिमा हिँडेको थियो। समयका दासी हामी समयले जता जता लैजान्छ त्यतै त्यतै दौडिरहेका हुन्छौँ। जिन्दगी यस्तो चिज रहेछ प्रियमन, जसले फूल छोडेर काँडाको बाटो तय गर्ने बाध्यतामा धकेलिदिँदो रहेछ। पानी बिनाको बगरमा पनि बस्न सिकाउँदो रहेछ। जिन्दगी भन्ने चिज नै कठिन चिज हो जस्तो लाग्छ। विक्रम सम्वत 2065 सालको कुरा सुनाउँछु म तपाईँलाई। त्यति बेला दिनेश दाङमा थियो। प्राय फोनमा कुरा भइरहन्थ्यो हाम्रो। सधैँ जस्तो एक रात उसले फोन गर्यो। अरू बेला भन्दा फरक थियो उसको बोल्ने तरिका। कतै डर, कतै निराशा त कतै उत्साह जस्तो सुनिन्थ्यो उसको आवाज। आज पनि सम्झिन्छु त्यो उसको त्यो शब्द। भनेको थियो, सबिता, म तिमीलाई एउटा कुरा भन्छु, तिमी नरिसाउनु है। नरिसाउने सहमतिमा उसले भन्यो, सबिता, मैले अर्को विवाह गरेको 1 महिना हुन पुग्यो, तिमी नरिसाउ है। म तिमीलाई दुवैजनालाई मिलाएर राख्छु, मिलेर बस्नुपर्छ। तिमीले यस्तै भन्दै थियौ। मलाई सुरुमा विश्वास लागेन प्रियमन। जब मैले विश्वास गरिन, उसले आफूले विवाह गरेको केटीसँग कुरा गरायो। त्यसपछि म छाङ्गाबाट खसे जस्तै भएँ, आकाश खसेर च्यापी जस्तै भएँ। त्यति बेला रुँदै दिनेशसँग झगडा गरेको थिएँ फोनमा। उसकी अर्की श्रीमतीलाई पनि नराम्रोसँग गाली गरेँ। त्यो रात आज पनि सम्झियो भने मन कता कता भासिए जस्तो लाग्छ। त्यही रातले मेरो जिन्दगीका खुसीहरू बढारेर लगे जस्तै लाग्छ। छोरीलाई हेरे, लाग्यो अभागी रहेछ। आफूले आफैलाई गाली गरे। आमालाई, बाबालाई, दाईहरूलाई सम्झेर रिस उठ्यो। किन यस्तासँग विवाह गरिदिए जस्तो लाग्यो त्यो पल। त्यो रात यति रोएँ, यति धेरै पीडा भयो प्रियमन। संसारबाट एक्लो बनेको आभास भयो। अर्को दिन घरमा सबैलाई भने दिनेशले बिहे गरेको कुरा। त्यसपछिका दिनहरू पीडामा बिते। हरेक रातहरू आँसुमा डुबे। कहिलेकाहीँ मरिदिउँ जस्तो पनि लाग्थ्यो प्रियमन। छोरीलाई सम्झिन्थे, फेरि बाँच्ने सानो संकल्प गर्थे। बिहे गरेको 5 महिनासम्म दिनेशसँग बोल्न छोडिदिए। त्यसपछि घरमा आए दुवैजना। सबैजनाले जे नहुनु थियो भयो, अब मिलेर बस्नुपर्छ भनेपछि मिलेर बस्ने निर्णय भयो। आफूले माया गर्ने मान्छे अरूको हिस्सा बनेको कसलाई राम्रो लाग्छ र?
तर पनि मनलाई सम्हाले, तर बिस्तारै सब चिज बिग्रिँदै गयो प्रिय मन। दिनेशले मेरी छोरीलाई मलाई वास्ता गर्न छोडेपछि मैले अलग भएर बस्ने निर्णय लिएँ। आँसुलाई रोक्न सिकेँ। कमजोर मनलाई दरिलो बनाउने कोसिस गरेँ। छोरीको लागि बाँच्ने निर्णय गरेकी म छोरीको भविष्य बनाउनको लागि, उसलाई राम्रोसँग पढाउनको लागि परदेशिने निर्णय गरेँ। विक्रम सम्वत 2070 सालमा म दुबई उडेँ। अचेल हामी दुवैजना अलग बाटोमा छौँ। म छोरीको लागि सङ्घर्ष गर्दैछु। मेरो लागि मेरी छोरी सबथोक हो। दिनेश, तिमीले एकै पलमा भत्ताभङ्ग पारेको जिन्दगी अचेल बनाउनमा व्यस्त छु। तिमीलाई केही भन्नु छैन, केही गुनासो छैन। यति मात्र भन्नु छ, तिमीले के कमी देख्यौ मेरो मायामा त्यति ठूलो निर्णय लियौ। छोरीको बारेमा एकपटक पनि सोच्न सकेनौ। तर पनि अब तिमीसँग कुनै गुनासो गर्ने अधिकार छैन मलाई। यदि कतैबाट यो कार्यक्रम सुन्दैछौ भने यति मात्र भन्न चाहन्छु, मेरो जिन्दगीसँग खेलेर, मेरो खुसीसँग खेलेर पाएको अहिलेको तिम्रो जिन्दगी हमेसा हमेसा खुसी रहोस्, सुखी रहोस् भन्दै पत्रबाट ओझेलिन चाहन्छु। सविता थापा अर्घा। सविताजीको पत्रसँगै आजको कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिनै आँटेको छ क्यारे। अब भने तपाईबाट छुटिनुपर्छ। पत्र पठाउनुहुने सविता थापाप्रति विशेष विशेष आभारका शब्दहरू प्रकट गर्छु। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिने तपाईँ, मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने सिसापारीका मित्र मिठु खान प्रति पनि आभारका शब्दहरू प्रकट गर्छु। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईसँग पनि जिन्दगीका मिठा नमिठा कथाहरू छन् र हामीलाई बाँड्न चाहनुहुन्छ भने, इमेल गर्न चाहनुहुन्छ भने rjkusum01@gmail.com, rjkusum01@gmail.com मा पठाउन सक्नुहुनेछ भन्दै अर्को श्रृङ्खलासम्मको लागि आवाजको दुनियाँबाट कुसुम नेपाली पनि ओझेलिन्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी, शुभ साता।